नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान-विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत दिव्य दृष्टि राशिफलमा हामी यो भिडियोमा 2082 साल फाल्गुन महिना 12वटा राशिका लागि के कस्तो रहनेछ भनेर राशिफल प्रस्तुत गर्नेछौँ। आउनुहोस्, 12 राशिका लागि 2082 साल फाल्गुन महिना कस्तो रहनेछ भन्ने राशिफल प्रस्तुत गर्नु अघि 2082 साल फाल्गुन महिनाका प्रमुख प्रमुख तिथि पर्वहरूका बारेमा जानकारी राखौँ। भगवान सूर्यनारायण मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरेसँगै फाल्गुन महिनाको आरम्भ हुनेछ। 2082 सालको फाल्गुन महिना 1 गते शुक्रबारबाट आरम्भ भई 30 गते शनिबार समाप्त हुनेछ, अर्थात् यस महिना 30 दिनको रहनेछ। फाल्गुन संक्रान्ति फाल्गुन कृष्ण पक्षको एकादशी तिथिमा परेको छ। फाल्गुन 3 गते आइतबार महाशिवरात्रि रहेको छ। यस दिन देशभरका शिव मन्दिरहरूमा भव्य रूपमा शिव पूजन हुनुका साथै मेला समेत लाग्ने गर्दछ। विशेष गरी आराध्य देव पशुपतिनाथमा दशौं लाख श्रद्धालुहरूले दर्शन गर्ने गर्दछन्। 6 गते बुधबार ग्याल्पो लोसार रहेको छ। 18 गते सोमबार पूर्णिमा व्रत रहेको छ। यस दिन फागु पूर्णिमा रहेको छ भने देशका पहाडी जिल्लाहरूमा होली उत्सव मनाउने गरिन्छ। 19 गते मंगलबार तराईका जिल्लाहरूमा होली मनाउने गरिन्छ। यसै दिन खण्डग्रास चन्द्रग्रहण समेत लाग्नेछ। 20 गते बुधबार चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ। यस दिन शरीरमा तेल लगाउने र आँपका मुजुरा खानुलाई राम्रो मानिन्छ। फाल्गुन महिनामा विवाहका प्रशस्त लगन अर्थात् मुहूर्तहरू उपलब्ध रहेका छन् भने यस महिनामा व्रतबन्धका लागि पनि मुहूर्तहरू उपलब्ध रहेका छन्। आउनुहोस् अब लागौँ 2082 साल फाल्गुन महिनाको 12 राशिका लागि रहने राशिफलतर्फ। पेसाप्रतिको प्रतिबद्धतामा निकै प्रगति हुनेछ। पेसागत जीवनमा आँटेर अघि बढ्ने स्वभाव देखिनेछ। व्यक्तित्व पनि दृढ खालको हुन पुग्नेछ। भाग्यको साथ रहेकाले विदेश यात्राका विषयमा प्रगति मिल्नेछ। समाजबाट मान सम्मान मिल्नुका साथै विजय समेत प्राप्त हुनेछ। समय अनुकूल दिशामा जाँदा आम्दानीमा वृद्धि हुनुका साथै सोचेका कुराहरू पनि पूरा हुने दिशामा जानेछन्। अध्ययनका विषयमा भने केही अवरोधको सामना गर्नुपर्नेछ। साझेदारीमा गरिएका काममा प्रगति मिल्नेछ। स्वास्थ्यजन्य विषयमा अस्पतालजन्य खर्च बढ्नेछ। सात्विकताको मात्रामा वृद्धि हुनेछ। सामाजिक जीवनमा बढोत्तरी हुनुका साथै सबैको हित चाहने स्वभाव रहनेछ। परिवारमा पनि केन्द्रित रहेर कामहरू गर्ने बानीका कारण परिवारका सदस्यहरूको मन जित्न सकिनेछ। भाग्यको साथ बलियो रहेकाले आम्दानीमा वृद्धि हुनेछ। अड्डा अदालतमा चलिरहेका मुद्दा मामिलामा जित हासिल हुनेछ। मनमा भने थोरै अन्यलताको मात्रा विद्यमान रहनेछ। विशेष गरी यात्राका विषयमा कठिनाई भोग्नु पर्नेछ। चिसोजन्य स्वास्थ्य समस्या झेल्नु पर्नेछ। साथै मनमा उत्साहको कमी रहँदा प्राप्त कुराहरूमा पनि मनमा सन्तोष भने देखिने छैन। ज्ञान भावमा तीव्र रुचि बढ्नेछ। सामाजिक सोचाइ र संलग्नतामा पनि तीव्रता आउनेछ। मनको दृढतामा वृद्धि हुँदा मनोबल बढ्न पुग्नेछ। परिवारको साथ समर्थनले निकै ठुलो अर्थ राख्नेछ। विदेश यात्राका विषयमा भने अडचन भोग्नु पर्नेछ। साथै शारीरिक चोटपटकको चुनौतीपूर्ण समय रहेकाले उच्च सावधानी अपनाउनुहोला। विवाह सम्बन्धी विषयमा प्रगति मिल्नेछ। व्यापार व्यवसाय सकारात्मक गतिमा नै रहनेछ। आगो र तातोजन्य विषयमा धेरै ख्यालठट्टा गर्ने समय रहेको छैन। झै झगडाको वातावरणसँग जोगिनुहोला। परिवारमा तनावको वातावरण आउनेछ। विशेष गरी पैतृक सम्पत्तिका विषयमा परिवारका सदस्यहरूका बीचमा मतभेद बढेर जानेछ। आत्मबलमा कमी आउँदा मनभित्रैबाट गर्न सक्छु भन्ने भावनामा कमी आउनेछ। विदेश यात्राका विषयमा उल्झन आई जान चाहेको राम्रा देशभन्दा अलि कमजोर खालका देशको यात्रामा जाने विषयमा भने थोरै प्रगति मिल्नेछ। मनमा दुविधाको मात्रा बढ्ने हुँदा लुलो खालको व्यक्तित्व हुने हुँदा अरूले अलिकति हेप्न खोज्नेछन्। अनुहारमा तथा दाँतमा चोटपटकको चुनौती रहने भएकाले सावधानी अपनाउनुहोला। दाम्पत्य जीवनमा बाजाबाजको अवस्थाबाट गुज्रनु पर्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिल्ला अधिकारीहरूसँग मतभेद उत्पन्न हुनेछ। राम्रा र सकारात्मक विषयमा पनि फ्रेस नभएको जस्तो अनुभूति भइरहनेछ। यसले गर्दा कुलतको चुनौती बढाइदिने भएकाले यस विषयमा उच्च सावधानी अपनाउनुहोला। जीवनसाथीको साथले निकै ठुलो अर्थ राख्नेछ। अविवाहितहरूको हकमा विवाह सम्बन्धी विषयमा प्रगति मिल्नेछ। प्रतिस्पर्धात्मक क्षमतामा बढोत्तरी हुने भए तापनि अलि झगडालु स्वभाव पनि देखा पर्नेछ। घर घडेरी तथा खेतबारी र सवारी साधन जस्ता विषयमा मुद्दा मामिलाको चुनौती देखा पर्नेछ। नशा सम्बन्धी र छालाजन्य समस्याका विषयमा सावधानी अपनाउनुहोला। साझेदारीमा गरिएका काममा सावधानीको खाँचो देखिन्छ। आम्दानीमा थोरै वृद्धि हुनेछ, तर यसरी भएको आम्दानी गलत ठाउँमा पुग्दा यसले वैमनस्यता उत्पन्न गराइदिनेछ। पेसागत जीवनमा जुद्धै अघि बढ्नुपर्ने समय छ। चलाकीपनाको अभाव हुनेछ। जसले जे भनिदियो सो कुरा पत्याएर अघि बढ्ने स्वभावले दुःख भोग्नुपर्नेछ। जीवनसाथीसँगको सल्लाहमा कदम चालेमा जोखिम कम हुनेछ। जति असजिलो अवस्थामा पनि मनोबल र भित्री दृढता भने कायम रहनेछ। जीवनसाथीको साथले पेसागत जीवन औसत धानिन निकै मद्दत मिल्नेछ। विदेश यात्राका विषयमा पैसा फस्ने ऊर्जा सक्रिय रहेकाले यस विषयमा ध्यान दिनुहोला। आम्दानीप्रति मन केन्द्रित हुनेछ। आफ्नो लक्ष्य र सपना पूरा गर्नका लागि भित्री बुद्धिको प्रयोग सहित हरदम लागि पर्ने स्वभाव रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि त हुनेछ, तर साना साना विषयमा पनि अरूसँग जुझ्दै अघि बढ्नुपर्नेछ। विदेश यात्राका विषयमा प्रगति हासिल हुनेछ। पेसागत जिम्मेवारी सहित विदेश यात्राको योग छ। छाती, हृदय तथा मुटु सम्बन्धी विषयमा उच्च सावधानी अपनाउनु पर्ने ऊर्जा सक्रिय रहनेछ। मातृभूमिप्रतिको मायाले तान्नेछ। पैतृक सम्पत्तिका कारण सुखको अनुभूति हुनेछ। यस अघि देखा परेका पारिवारिक समस्या समाधानतर्फ जानेछन्। असाध्यै शीतल खालको बोली हुनेछ। सबैसँग मिल्न सक्ने र ठाउँ अनुसारको बोली हुन जानेछ। परिवारप्रति केन्द्रित हुने स्वभाव देखिनेछ। साथै भाग्यको साथले गर्दा धनमा बढोत्तरी हुनेछ। घर घडेरी तथा नयाँ सवारी साधन जोड्ने समय सक्रिय रहेको छ। पढाइमा भने केही सुस्तता आउनेछ, तर केही ढिला गरी भए पनि अघि बढाएको अध्ययन सम्बन्धी विषय पूरा हुनेछ। पैतृक सम्पत्तिका विषयमा परिवारमा भने तनावको वातावरण थोरै देखा पर्नेछ। पाचन प्रणाली, पित्तथैली, कलेजो, थाइराइड जस्ता विषयमा उच्च सतर्कताको खाँचो छ। सपना नकारात्मक देखिने हुँदा यसले दैनिक जीवनमा तनाव सृजना गरिदिनेछ। शीतल खालको व्यक्तित्व हुनेछ। सबैसँग घुलमिल हुन सक्ने क्षमताका कारण सबैले प्रिय अनुभूत गर्नेछन्। दाम्पत्य जीवनमा नयाँ आयाम आउनेछ भने अविवाहितहरूको हकमा विवाह सम्बन्धी विषयमा प्रगति मिल्नेछ। यात्रा हुनेछ। घर घडेरी तथा सवारी साधन सम्बन्धी विषयमा अघि बढाउन खोजेको कुरामा थोरै ढिलासुस्ती हुनेछ। भाग्यको साथ नभएको जस्तो अनुभूति मनमा रहनेछ। साझेदारीमा गरिएका काममा सकारात्मक मोड आउनेछ। पेसागत जिम्मेवारी सहित विदेश यात्राको अवसर मिल्नेछ भने उक्त यात्रा फलदायी समेत बन्नेछ। अनपेक्षित रूपमा बोलीमा थोरै कडापन आउनेछ।
उच्च मनोबल भएको व्यक्तित्व हुनेछ, तर रिस पनि उत्तिकै कडा खालको हुने हुँदा चर्को स्वभावको आनीबानी देखिनेछ। यस विषयमा ध्यान दिनुहोला। यात्रा हुनेछ भने यात्रामा केही झन्झट खेप्नु पर्नेछ, तर उक्त झन्झट समाधान पनि हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। अरूको मन जित्न सक्दा सहजै अरूको विश्वास आर्जन गर्न सकिनेछ। भाग्यको साथ रहेकाले गर्न खोजेका काममा कार्य सफलता मिल्नेछ। सुख सुविधाका संसाधनको प्रयोगको अवसर खुल्नेछ। पेसागत जीवन सकारात्मक गतिमा अघि बढ्नेछ। पाचन प्रणाली, शरीरमा गाँठागुठी आउने, थाइराइड, कलेजो जस्ता विषयमा सावधानी अपनाउनुहोला। दाम्पत्य जीवनमा प्रेम बढ्नेछ। साझेदारीका काममा पनि प्रगति हासिल हुनेछ। दृढताले भरिएको व्यक्तित्व हुँदाहुँदै पनि रिस कडा हुने भएकाले यस विषयमा सतर्क रहनुहोला। आम्दानीमा वृद्धि देखिनेछ, तर यसअघि सापट दिएका वा लगानी गरेका रकम फिर्ता हुनुपर्ने समयमा फिर्ता हुने छैन। यस विषयमा मुद्दा मामिला जस्तो अवस्थाबाट गुज्रनु पर्नेछ। बोली थोरै कडा खालको हुनेछ। तल्लो पेट, गुदद्वार, यौनाङ्ग सम्बन्धी विषयमा सावधानी अपनाउनु पर्नेछ। पेसागत जीवनमा अचानक अवरोधको थोरै चुनौती छ। विदेश यात्रामा जान चाहनेहरूलाई भने अवसर मिल्नेछ। मनोबल कायम रहनेछ, तर रिस असाध्यै चर्को हुन पुग्नेछ। साना साना विषयमा पनि झै झगडाको वातावरणबाट गुज्रनु पर्ने समय छ। विदेश यात्राका विषयमा प्रगति हासिल हुनेछ। खास गरी जीवनसाथीको साथ वा डिपेन्डेन्टमा विदेश यात्रामा साथ मिल्नेछ। लिएको लक्ष्य पुरा हुने दिशामा अघि बढ्नेछ। टाउको दुख्ने, तल्लो पेट तथा अपरेसनको चुनौती रहेकाले सावधानी अपनाउनुहोला। पेसागत जीवन सहज रहनेछ भने साझेदारीमा गरिएका काममा प्रगति हासिल हुनेछ, तर थप लगानीका विषयमा धेरै जोखिम लिइहाल्ने समय पनि देखिँदैन। असजिलोमा परिवारको साथ मिल्नेछ। यसरी हामीले 2082 सालको फाल्गुन महिनाको 12वटा राशिका लागि राशिफल हजुरमाझ प्रस्तुत गर्यौं। अब हजुरहरूलाई हामी के अनुरोध गर्दछौँ भने यस महिनामा देखिएका अशुभ सङ्केतका विषयमा सावधानी अपनाई शुभ विषयलाई अझ बढाउने गरी कर्मशील हुँदै अघि बढ्नुहोस् भन्ने कामना गर्दछौँ भने हामी सबै हजुरहरूलाई आशीर्वाद पनि प्रदान गर्दछौँ। ओम सूर्यः सौरमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिं स बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुरबाहुर्बलं करोतु सततं केतुकुलेषु नतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वे अनुकूला ग्रहा। नमस्कार।